कति सोझा ती तामाङको छोरा, जसले रोएर आँसु पुछ्दाखेरि पनि पात टिप्यौँ कि नाइ भनेर सोधे। त्यो शब्दले पनि मन जित्यो। मान्छे मारेको आरोपमा त 20 वर्ष जेल हुन्छ, बिचरालाई त 35 वर्षसम्म दुर्गम ठाउँमा लगेर गोठालो बनाइयो। तिनको त्यो बाल्यकाल कसरी फिर्ता गर्ने, तिनका ती जवानी कसरी फिर्ता गर्ने? खान बस्न लाउनमा मात्रै जिन्दगी काटे। तिनलाई पनि चाडपर्व आउँदाखेरि आफ्नो आमा बुवासँग भेट्न मन त थियो होला नि। तिनलाई पनि त आफ्नो दाजुभाइको सम्झना आउँथ्यो होला नि त। तिनलाई पनि आफ्नो आमा बुवाको सम्झना आउँथ्यो होला नि त। कस्तो निष्ठुरी साउजी तिमी, कसैलाई 35 वर्षसम्म यसरी कैद गरेर राख्यौ। तिम्रो मनले कस्तो मन होला, कसरी माने होला? तिम्रो छोराहरूलाई तिमीले काठमाडौँ पढाउन जाँदा पठाउँदाखेरि के तिनको चाहिँ घर परिवारको सम्झना आएन होला र तिमीलाई? एकचोटि भेटाइदेऊ, खोजिदेऊ भन्ने पनि लागेन है। कति स्वार्थी तिमी, छिछि।
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले आमाहरू?
आमा यता।
हो।
आमा मै हो, आमा मै हो।
आमा त नानी मैले चिने चिने नानी, आमा त नानी।
बच्चा बच्चा भाट्टे मानि। अलि उठाउ दिदी, रुन नदेऊ। उठ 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 उठाउ। उठ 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 उठ।
नरौ नानी।
चिन्यौ आमा, चिन्यौ आमा, चिन्यौ आमा, चिन्यौ?
अब त चिने मैले, अब त चिने मैले, अब त चिने मैले।
बाउ नि बिमारी छ।
बाउलाई कस्तो छ, साह्रै छ कि कस्तो छ?
नरुनु।
नरौ बाबु नरौ।
के हो टोटल टेक्निक घर दुईवटा छ, त्यो सबै उसले दिनेको खुसीमा मान्न थियो। अब के उहाँले अब बस्नु मन नलागेपछि तपाईँको इच्छा हो, इच्छाले चाहिँ अहिले चाहिँ यति राम्रो भयो, हामीले यति धन्यवाद है, एकदम खुसी भयो।
आफ्नै छ, ठिक छ। उहाँले फेरि फेरि पनि राम्रो राम्रो उहाँको राम्रो भएको सुन्न पाऊँ होइन, त्यही नै हामीलाई खुसी हो।
हजुर, फेरि फेरि चाहिँ नि यता भेट्न आउनु न।
भेट्न आउन सकिन्छ, आफ्नै घर हो होइन, मजाले यत्रो बेर जग्गा हो। ठिक छ ल,
मेरो पनि त्यस्तै छ, बाउ छोरा जस्तो गरेर बस्यो,
बसेको अहिलेसम्म होइन, राम्रो व्यवहार राम्रो खानु भइसक्यो, ठिक छ, राम्रो भयो।
खुसी लागिरहेको छ।
फेरि फेरि राम्रो भएको सुन्न पाऊँ है। ल ठिक छ।